हरिओम। प्रश्न आएको छ, झगडा गर्दाखेरि ठूलो ठूलो स्वरमा मानिस किन कराउँछन्? नजिकै हुन्छ, बिस्तारै बोले पनि त सुनिन्छ, तर पनि ठूलो स्वरले मानिस कराउँछन्, कारण के होला? सुन्दर प्रश्न छ। त्यस्तै हुन्छ, झगडा पर्यो भने ठूलो स्वरले बोल्न मन लाग्छ, मन लाग्छ कि आफै हुन्छ। मानिस नजिक छ, बिस्तारै बोले पनि सुन्छ, तर पनि ठूलो आवाज आफै आउँछ जब विवाद बढ्दै जान्छ। यसको कारण छ, हाम्रा विचारहरू छन्, हाम्रा भावहरू छन्। आफ्नो भाव र विचारलाई व्यक्त गर्न चाहन्छौँ, सुनाउन चाहन्छौँ, तर सुन्ने मानिस नजिक हुनु पर्यो नि। सुन्ने मानिस नजिक छ भने बिस्तारै बोल्दा पनि हुन्छ, तर जति सुन्ने मानिस टाढा हुँदै गयो त्यति ठूलो स्वरले कराउनु आवश्यक हुन्छ। व्यक्ति नजिक छ, शरीर नजिक छ, तर उसको भाव र विचार मेरो भाव र विचार भन्दा धेरै टाढा गयो, मेल भएन। उसको सोच अर्कै रह्यो, मेरो सोच अर्कै रह्यो। हाम्रा सोचहरू बीचमा धेरै ठूलो भिन्नता आयो। मेरो भाव फरक रह्यो, उसको भाव फरक रह्यो। हाम्रा भावहरूको बीचमा धेरै ठूलो दूरी रह्यो। अब यति धेरै दूरी भएको अवस्थामा आफ्नो भाव उससम्म पुर्याउनको लागि ठूलो स्वरले त कराउनै पर्यो, सानो स्वरले सुन्दैन। त्यही भएर हामी ठूलो स्वरले कराउँछौँ। तर यसको विपरीत जोसँग मेरो विचारहरू मिल्छ, मेरो भावहरू मिल्छ, जोसँग कुरा मिलेको छ उसँग कुरा गर्दाखेरि ठूलो स्वरले गर्दैनौँ, मधुरो हुन्छ स्वर, सानो हुन्छ स्वर, स्वरमा मिठास हुन्छ। किनभने मेरो भाव नजिक आयो, विचार नजिक आयो, दुवैको भाव र विचार अति नै नजिक छ। अब नजिक भएको मानिससँग किन चिच्याएर कराउनु पर्यो र? सानो स्वरले बोले पनि पुगिहाल्यो नि। त्यसैले जोसँग हाम्रो सद्भाव छ, प्रेम छ, भक्ति छ, उसँग बोल्नु पर्यो भने बिस्तारै बोल्छौँ। जोसँग हाम्रो बेमेल छ उसँग बोल्नु पर्यो भने ठूलो आवाज निकाल्छौँ, आवश्यक छ। जति सूक्ष्म आवाज निकाल्ने अवस्थामा हामी पुग्यौँ त्यति नै बढी प्रेमल हुँदै जान्छौँ र जति बढी प्रेमल हुँदै जान्छौँ हाम्रो मुखबाट त्यति नै सूक्ष्म र मधुर वाणी निस्किन्छ। हाम्रो वाणी त यस्तै हो र पनि मिठास आउँछ, माधुर्यता आउँछ, बोलीमा रस आउँछ यदि प्रेमपूर्ण हुन सक्यौँ भने। जुन व्यक्तिसँग हामी सम्बन्धित छौँ, जुन व्यक्तिलाई आफ्ना कुराहरू सुनाइरहेका छौँ, त्यो व्यक्तिप्रति प्रेमल हुन सक्यौँ भने हाम्रो वाणी आफै मधुरो हुन्छ, आफै मिठासले भरिन्छ। हामीले केही गर्नै पर्दैन। जति हामी प्रेमपूर्ण हुँदै जान्छौँ त्यति नै हाम्रो बोली रसपूर्ण हुँदै जान्छ, बोलीमा माधुर्यता आउँछ, प्रेम झल्किन्छ बोलीबाट र यो सुमधुर हुँदै जान्छ र सानो सानो हुँदै जान्छ, रसपूर्ण बन्छ तर मधुर बन्छ। बिस्तारै अझ गहिरो, अझ गहिरो, अझ भावमा, अझ प्रेममा डुब्दै गयौँ, हाम्रो बोली कम हुन्छ। कम मात्रै होइन, अब आवाज बाहिर अरूले सुन्नै सक्दैन। आँखा आँखाको भाषा हुन्छ, आँखाले बोल्छ, अनुहारले आफै बोलेको हुन्छ, प्रकृति पुरै बोलिरहेको हुन्छ, मैले आवाज निकाल्नै पर्दैन। जति गहिरो प्रेम पर्दै गयो त्यति व्यक्त गर्ने तरिका फरक हुँदै जान्छ।
शब्द निकाल्नै पर्दैन। हाम्रो भाव, हाम्रो विचार आँखाबाट व्यक्त हुन्छ, अनुहारबाट व्यक्त हुन्छ र गहिरो प्रेममा रहेका व्यक्तिहरू सँगै बसे भने मुखबाट बोल्ने आवाज बन्द हुन्छ, आँखाबाट सुरु हुन्छ। हेर्न पाए पुग्यो, आँखाको भाषाले बोल्छन्। एक अर्काको सामिप्यता भयो पुग्यो, एक अर्कालाई हेर्न पाएको छ, यसैबाट आफ्ना भाव विचारहरू व्यक्त गर्छन् र सम्बन्ध बन्छ। सम्बन्ध बनाउनलाई शब्द उच्चारण गर्नै पर्दैन। यो भन्दा पनि गहिरो अरू प्रेमल हुँदै गयौं, अरू सूक्ष्म हुँदै गयौं भने अब हामी स्वयंबाट आवाज प्रकट हुन्छ, ध्वनि आफै आउँछ। हामीले ध्वनि उच्चारण गर्नै पर्दैन, शब्द उच्चारण गर्नु पर्दैन। ईश्वरको शब्द हामीबाट आफै प्रकट हुन्छ, बस सुने पुग्छ। हामी भित्र बोलिरहेको छ, आवाज आइरहेको छ, संगीत चलिरहेको छ। आफै भित्रबाट उठेको संगीत आफैले सुनिन्छ, सुनाउनु पर्ने आवश्यकतै पर्दैन। हृदय बोलिरहेको हुन्छ, हाम्रो विचारहरू, हाम्रा भावहरू आफै व्यक्त भइरहेका हुन्छन्, बस महसुस गरे पुग्छ, याद मात्रै गरे पुग्छ। जति नजिक हुँदै गयौं, जति प्रेमल हुँदै गयौं, त्यति सबै प्रकारको बाह्य आवाजहरू बन्द हुँदै जान्छन्। मौनको आवाज सुरु हुन्छ। बाहिरका सबै आवाजहरू हुँदा हुँदै पनि हामी सबै आवाजहरूबाट मुक्त रहन्छौं, अलग रहन्छौं र आन्तरिक आवाज प्रकट हुन्छ। मौन बोल्छ, मौनको आफ्नो संगीत छ, ध्वनि छ। यो ध्वनि प्रकट हुन्छ र जति गहिरो, जति सूक्ष्म ध्वनि प्रकट हुँदै गयो, त्यति मानिस आनन्दले विभोर हुँदै जान्छ। जति बढी आफूलाई व्यक्त गर्नु पर्यो, जति ठुलो आवाज निकाल्दै गयो, त्यति मानिस दुखी हुँदै जान्छ, तनावमा जान्छ। र जति सानो आवाज बन्दै गयो, जति मौन बढ्दै गयो, त्यति मानिस आनन्दमा डुब्दै जान्छ। एकातिर उत्तेजना छ, अर्कोतिर शान्ति छ। एकातिर तनावले भरिएको अवस्था छ, अर्कोतिर शान्तिले भरिएको अवस्था छ। व्यक्ति उही हो, मानिस उही हो, तर यो मानिसमा उठ्ने भावमा कति भिन्नता छ, आकाश जमिनको फरक छ। त्यही मानिस क्रोधित भएर, रिसाएर, ठुलो स्वरमा आफूलाई व्यक्त गरेर अशान्त र दुःखको भुमरीमा फस्न सक्थ्यो, त्यही मानिस प्रेमपूर्ण रह्यो, शान्त भयो, आफूभित्रको मौनमा प्रवेश गर्यो। व्यक्ति उही हो, तर अनन्त अनन्त गहिरो शान्ति र परम आनन्दमा प्रवेश गर्यो। कतापट्टि जाने हाम्रो हातमा छ। हामी आफूलाई अशान्त बनाउने, दुखी बनाउने, आफूलाई उत्तेजनासम्म लिएर जाने हात पनि हाम्रै हो र मौन, शान्ति र आनन्दमा आफूलाई लिएर जाने हात पनि आफ्नै हो। कता लैजाने आफूलाई, कुन बाटो रोज्ने, शान्ति, सुख र आनन्दको बाटो रोज्ने या घृणा, द्वेष, उत्तेजनाको बाटो रोज्ने हाम्रो हातमा छ। जति जति हृदय जोडिँदै गयो, योग बन्दै गयो, त्यति त्यति हामी सुमधुर हुँदै जान्छौँ, मौन घटित हुँदै जान्छ, शान्ति प्रकट हुँदै जान्छ र जति जति एक अर्काको मन टाढा हुँदै गयो त्यति त्यति उत्तेजना बढ्दै जान्छ र आवाज ठुलो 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 हुँदै जान्छ। चिच्याउनु पर्छ, घाँटी सुक्छ, रगत तातेर आउँछ, टाउको फुट्ला जस्तो हुन्छ। दूरीले गर्दाखेरि, वियोगले गर्दाखेरि। वियोगमा होइन, योगमा बाँचौं। सद्भाव, प्रेम, सह अस्तित्वको अनुभव। ऊ छ त्यसकारण म पनि छु। हामी एक अर्कासँग जोडिएका छौं। ऊ नभए म बाँच्न सक्दिन, म नभए ऊ पनि बाँच्न सक्दैन। हामी कण कणसँग जोडिएका छौं। यो सह अस्तित्वको भावले प्रेम उत्पन्न गर्छ, सद्भाव उत्पन्न गर्छ, श्रद्धा उत्पन्न गर्छ। जो व्यक्ति श्रद्धा, प्रेम, सद्भाव, प्रशंसा, सम्मान जस्ता सद्गुणहरूलाई प्रयोग गर्छ, त्यो व्यक्ति आफूभित्रको मौन, परम शान्ति र परम आनन्द र सूक्ष्म भन्दा पनि सूक्ष्म तत्त्वलाई जान्ने स्थितिमा पुग्दछ। कसैको पनि स्वर चर्को भयो भने बुझ्नुपर्छ यो व्यक्ति अति नै अशान्त छ। शान्त व्यक्ति, प्रेमल मानिस सुमधुर हुन्छ, सानो स्वरमा बोल्छ। हामी सबैलाई पनि वियोगमा होइन योगमा बाँच्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि उत्तेजनामा होइन मौनमा, शान्तिमा उपलब्ध हुने, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरि ओम।